नमस्ते साथीहरू, नमस्ते। जस अब अघि एउटा चाहिँ न्युज हेरेँ होइन, ट्राफिक प्रहरीलाई चाहिँ बाटो काट्नेले चाहिँ पिटिराखेको कि टोपी नै खसेको देखेँ कि मैले। यस्तो खालको अराजकता स्थिति छ। तराईमा कसरी हुन्छ, झगडा गरेर लडाइँ गराएर अनि तपाईँको द्वन्द्व एउटा आन्दोलनको सृष्टि गर्न चाहन्छन्। अस्तिको आन्दोलन जस्तो अघि गरिमा चौधरीको आन्दोलन पनि ठुलो रूपमा गराउन चाहिरहेको थिए। यता चाहिँ सम्झौता हुन्छ काठमाडौँमा, बाआमाले मान्छन्, उता गएर फेरि उही मान्छेले मान्दैन कि यो हालत चाहिँ छ। गृहमन्त्री चाहिँ गएर भुइँमा कार्पेटमा बसेर तपाईँहरू उ नगर्नुहोस्, यस्तै हो यहाँको कानुन। अब मान्छे मार्छन्, 10 लाखमा मान्छे ऊ चाहिँ को परिवारलाई क्षति दिने चलन छ, मान्छे मरिराखेकै हुन्छन्। यहाँको चलनै यस्तो हो। विदेशको जस्तो ब्लड मनी भन्ने करोडौँको हुने अनि थुप्रै वर्षसम्म मुद्दा चल्ने यो चलन यहाँ छैन। अर्को चाहिँ यहाँ मृत्युदण्ड कानुन पनि छैन। हामीले गर्दैछौँ, हामी नयाँ छौँ, 35 वर्षसम्म उनीहरूले गरे केही गरेनन्। यिनी यिनी यावत कुराहरू त हुन्छ, तर 35 वर्षका कुरा गर्दै जाँदा यिनीहरूले यो पार्टीले कतै न कतै गएर चाहिँ एक्सिडेन्ट त पार्दैनन्, कतै पर्छ कि भन्ने कुराहरूको सम्भावनाहरू चाहिँ छन् फेरि थुप्रै। अब यो मक्का सम्मेलन भनेर जुन अथवा साउदी र चाहिँ तपाईँको पाकिस्तान भयो, टर्की भयो, त्यो चाहिँ यिनीहरूको एउटा नेटो सेना जस्तो बनाउन खोज्दै रहेछन्। त्यसमा बङ्गलादेश पनि मिसिन लाग्यो। ल हेर्नुहोस्, यस्तो हालत छ कि यो विदेशीतिरको कुराकानीहरू पनि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। त्यो कुराहरू बुझेपछि अलि रमाइलो हुन्छ, राम्रो पनि लाग्छ। अब यो हाम्रो नेपालमा शान्ति हुन्छ भन्ने हिसाबले चाहिँ अब शान्ति हुन्छ, दुई तिहाईको सरकारले केही गर्ला भन्ने कुरो हुन्छ, सबैले त्यही गरे हो, त्यति भएर त्यही भएर भोट दिए हो। तर माथि आइसकेपछि एउटा बजेट भएन हजुर। हामी सोमालिया जस्तो, हाइटी जस्तो, कङ्गो जस्तो, सुडान जस्तो अनि सिरिया जस्तो हिसाबमा छौँ हामीहरू। प्यालेस्टाइन जस्तो जुन गाजा क्षेत्र है, त्यो क्षेत्र जस्तो छौँ भन्ने खालको चाहिँ कुरा गर्छन् यहाँका नेताहरू अथवा दलहरू। पहिला भन्छन् यहाँ यिनीहरूले खाए, यहाँ भ्रष्टाचार भयो अथवा विकृति भयो, विसङ्गति भयो, त्यही भएर हामी आएका, हामी नयाँ हौँ भन्छन्। तब यहाँ फेरि माथि गएपछि बजेट हुँदैन फेरि। त्यसपछि यहाँ फेरि कानुनले ठक्कै छेकिरी नै हाल्छ। हेर्नुहोस्, कानुनले ठक्कै छेकिरहन्छ, सम्भवै छैन त्यहाँनिर, अप्ठ्यारो छ, यहाँ कानुनले चाहिँ रोकिराखेको छ। अनि त्यसपछि यहाँ समस्या जिउका त्यो हुन्छ। अनि त्यसपछि उही पुरानै दल आउलान्, पुरानै मान्छे आउलान्, पुरानै प्रवृत्ति दोहोरिएला। त्यसपछि मान्छे गोलचक्रको गोलचक्र, गोलचक्रको गोलचक्रै घुम्दै घुम्दै रुम्जाटार परिरहेको छन्। अनि अब कानुनी कुराहरूलाई अलिकति लचकतापूर्वक लान पर्ने। अब बालेन्द्र शाहको चस्मा, कालो चस्मा लाएर आउन नपाइने भनेको त छाउनीको अनि अब आर्मी हस्पिटलले त उहाँले सेतो देख्नै नहुने त, धेरै उज्यालो देख्नै नहुने रहेछ त, अँध्यारोमा उहाँलाई टेन्सनै छैन। हेर्नुहोस्, उज्यालो देख्नै नहुने, कालो चस्मा त उहाँले त खोल्नै मिलेन भन्ने कुरा त पुष्टि भएको छ। नमस्ते।